त्यो राष्ट्र एकता हो। अब राष्ट्र हितको लागि एकीकरण गर्ने बेला आएको छ। इमान बोकेका नेताहरू जो भ्रष्ट छैनन्, जो जनताले चुनेका छन्, रोजेका छन्, माटो बुझेका छन्, जनताको आवश्यकता, मूल हक अधिकार बुझेका छन्। हो, तपाई हामी अब फेरि मिल्ने बेला आएको छ। फेरि भन्दिनँ, यो अब एकपटक निर्णायक लडाईँ लड्ने बेला आएको छ। राष्ट्र एकताको लागि, राष्ट्र हितको लागि ढिला नगरौँ। सोध्नुहुन्छ नि 81 82 83 के गरेर बस्छौ, 84 84 भनेर हिँडेका छौ भनेर। होइन, 82मा मध्यावधि भयो भने पनि त्यसको तयारी गर्न हामी सक्षम छौँ, हुनुपर्छ। र 84को लागि 84मा हुने स्थानीयदेखि सङ्घीय निर्वाचनमा अब यो देशलाई माया गर्ने समाजसेवी, बुद्धिजीवी, पढे लेखेका, युवा क्रान्ति गर्न सक्ने, प्रविधि बुझेको, यो माटोलाई बुझेको, यो समयलाई बुझेको र यसको आवश्यकता बुझेको व्यक्तिहरू चाहिँ ओडादेखि सङ्घसम्म निर्वाचित गर्नको लागि यहाँहरूले होमवर्क गर्ने बेला आएको छ, यहाँहरूले गृह कार्य गर्ने बेला आएको छ। खोजिदिनुहोस्। हामीले टीका लगाएर कसैलाई टिकट बाँड्नेवाला छैनौँ। रवि लामिछानेले आएर टिकट दिने होइन, म तुलसीमा कार्कीले आएर टिकट दिने होइन। राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रारम्भिक निर्वाचन छ। यहाँहरूले, तपाईँहरूले आफ्नो ठाउँमा, आफ्नो वडामा, आफ्नो पालिकामा कसलाई नेता बनाउन चाहनुहुन्छ, कसलाई वडा अध्यक्ष बनाउन चाहनुहुन्छ, कसलाई पालिका अध्यक्ष बनाउन चाहनुहुन्छ, कसलाई मेयर बनाउन चाहनुहुन्छ, तपाईँहरूले छान्ने हो। त्यसैले भन्छौँ हामी, जनताले टिकट बाँड्ने राष्ट्रिय स्वतन्त्र पार्टी जनताको पार्टी हो। यहाँहरूलाई स्वागत छ। यहाँहरूलाई म के भन्न चाहन्छु भने आज यहाँ जति पनि आम नागरिकहरू उपस्थित हुनुभएको छ, यहाँहरू हिजोको दिनमा कुनै न कुनै दलमा हुनुहुन्थ्यो होला। त्यो दलले तपाईँहरूलाई किन राख्न सकेन, किन अटाउन सकेन, किन थाहा छ? किनकि हरेक मानिसभित्र मानवता छ। त्यो मानवताले कुनै पेट्रोल खोजेको छैन, कुनै पद खोजेको छैन, मात्र यो भूमिको रक्षा गर्न खोजेको छ र आफ्नो छोराछोरी, आफ्नो नाति पनातिनीको भविष्य खोजेको छ। हिजोको दिनमा हाम्रा वीर गोर्खाली, जसको हामी जहिले गौरव गाथा, एउटा इतिहासको गौरव गर्छौँ, उहाँहरूले देशको सिमाना जोगाउनको लागि लडाइँ लड्नु भएको थियो। अब हामीले यो देशको अस्मिता जोगाउनको लागि अर्को एउटा इमानको लडाइँ लड्नुपर्ने बेला आएको छ। तपाईँ हामी योद्धा हौँ, यो युगको योद्धा हौँ। अबको युद्ध भनेको मतको युद्ध हो। अबको युद्ध भनेको, अबको क्रान्ति भनेको मत परिवर्तनबाट गरिने क्रान्ति हो। अब बन्दुक बोक्न पर्दैन, अब रेलिङ भाँच्न पर्दैन, अब ढुङ्गा हान्न पर्दैन, मात्र मत परिवर्तन गरिदिए पुग्छ। अर्को एउटा कुरा भन्न चाहन्छु, यो आगो लाउनेहरूले हाम्रो घर, यो राष्ट्र स्वतन्त्र पार्टी हाम्रो घर, जहाँबाट हामी हाम्रो देश बनाउन चाहन्छौँ, यो घरमा आगो लाउन खोज्नेहरूलाई थाहा छैन होला, हावाले गति बदल्यो भने आगो लाउनेहरूलाई नै खरानी बनाउन सक्छ। र हिजो सडकमा उर्लिएको हजारौंको संख्याको त्यो जनलहर भनेको हावाले अब गति बदल्दैछ भन्ने संकेत हो। हावाले अब गति बदल्दैछ भन्ने संकेत हो। खबरदार, हाम्रो घरमा आगो लाउनेहरू खरानी हुने दिन नआउला भन्न सकिँदैन। त्यो जनलहर, त्यो जनसागर, यो सबै छोटे राजाहरूलाई हटाउनका लागि उर्लिएको जनसागर हो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अब यो देशले खोजेको छ, यो माटोले खोजेको छ, तपाईँ हामीले खोजेका छौँ। त्यसको लागि निर्णायक लडाइँ लड्नु छ। त्यसको लागि 84को आम निर्वाचनमा तपाईँ हामी एक ठाउँ उभिन जरुरी छ र त्यसैको तयारी, त्यसैको भेला गोष्ठी छलफल, त्यसैको अभियान हो मिसन 84। यो मिसन 84को लागि, त्यो सफल पार्नको लागि हामीले 81, 82, 83मा गर्ने हरेक क्रियाकलाप भनेको मिसन 84को अभियान हो। आजको यो भेला पनि मिसन 84को अभियान हो। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, आदरणीय आमा बुवाहरू, यहाँले धेरै सङ्घर्ष गर्नुभयो होला, यहाँले धेरै लडाइँ लड्नुभयो होला, आफ्नो परिवारलाई, आफ्नो छोराछोरीलाई दाउमा राखेर पनि हिजो क्रान्ति गर्नुभयो होला।
तर अब 84को लागि तयारी के गर्नुपर्ने छ भने मात्र 3वटा काम गर्नुपर्ने छ। यो देशमा युवालाई जानाजान बस्न दिएको छैन र बसेका युवाहरूलाई पनि भोटर आइडी दिएको छैन। अब हामी एउटा अभियान सुरु गरौँ देशभरि, जसको पनि मतदाता परिचय पत्र छैन यहाँहरू सम्बन्धित ठाउँमा गएर मतदाता परिचय पत्र बनाउनु होला। आफ्नो घर घरमा, गाउँ गाउँमा, बस्ती बस्तीमा, टोल टोलमा अब मतदाता परिचय पत्र बनाउने अभियान सुरु गर्नुहोला। जति पनि युवाहरू हुनुहुन्छ, नयाँ भोटर्सहरू हुनुहुन्छ, उहाँहरूलाई निर्वाचनको महत्त्व बुझाउनु होला। यिनीहरूलाई डर छ नयाँ युवाले यिनीहरूलाई भोट हाल्दैनन् भनेर, त्यसैले जाना जान यिनीहरूले भोटर आइडी पनि बनाउन दिएका छैनन्। यसको अभियान सुरु गरौँ एउटा। दोस्रो काम, हिजोको दिनमा 79को निर्वाचन हुँदै गर्दा सङ्घीय निर्वाचनमा विदेशमा हुनुभएका गैर आवासीय हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, विशेष युवा साथीहरूले घर घरमा, गाउँ गाउँमा फोन गरेर आफ्ना आमा बुवाहरूलाई प्लिज यो पालि चाहिँ घन्टीमा भोट हालिदिनुहोस् है, मेरो मुख हेरेर भए पनि बाबाआमालाई घन्टीमा भोट हालिदिनुहोस् है भनेर अनुरोध गर्नुभएको थियो। 11 लाख आम नागरिकहरूले अनुमोदन गरेर राष्ट्रिय स्वतन्त्र पार्टी आज चौथो ठुलो दल भएको छ। अब छोराछोरीले विदेशबाट अनुरोध गर्नुभयो 79मा, अब 84को लागि म अनुरोध यहाँहरू समक्ष गर्न चाहन्छु, आमा बुवा तपाईँहरूले गर्नुपर्ने र हामीलाई साथ दिन सक्नुहुने अर्को एउटा काम छ। अर्को एउटा काम गरेर यहाँहरूले हामीलाई साथ दिन सक्नुहुन्छ। यहाँहरूको छोराछोरीले बिदाहरू सङ्कलन गरेर दसैँ तिहारमा घर आउनुहुन्छ नि, होइन? कहिलेकाहीँ 4वटा वर्षको 5 वर्षसम्म दसैँ तिहारमा घर नआएर छैटौँ वर्षमा चाहिँ यो पाला चाहिँ दसैँ तिहारमा घर आउँछु भनेर वर्षौँसम्म बिदा सङ्कलन गरेर राख्नुहुन्छ नि। अब यहाँले फोन गरेर आफ्नो छोराछोरीलाई भनिदिनु होला, छोरा अर्को एउटा 5 वर्ष त घर आइनस्, 5 वर्ष त त्यो निधारलाई मैले फोनबाट भिडियो कल गरेर टीका जमरा लगाइदिए भने अर्को एक वर्ष घर नआइज, तर 84को निर्वाचनमा देश बनाउनका लागि भोट हाल्नलाई घर आइज भनिदिनु होला। अब यो अभियान सुरु गरौँ। गैर आवासीय नेपालीको लागि मत अधिकारको व्यवस्था भयो भने यिनीहरूलाई थाहा छ यिनीहरू सकिन्छन्, यिनीहरू विस्थापित हुन्छन् भनेर। त्यसैले हेर्नुहोस् त, गैर आवासीय नेपालीको लागि यिनीहरूले मताधिकारको लागि एउटा सानो काम पनि गर्दैनन्। तर यसलाई चिर्नको लागि हामीले के गर्न सक्छौँ भने हामीले विदेशमा हुनुभएका हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न सक्छौँ, मेरो बिदा मेरो देशको लागि भनेर सङ्कलन गरौँ। बिदाहरू सङ्कलन गरेर 84मा देश बनाउनको लागि, भोट हाल्नको लागि यो देश फर्क्यौँ भनेर भोट हालेर फेरि जान सकिन्छ। देश बनाउँछौँ हामी, तर हामीलाई त्यो एउटा बहुमत त चाहियो नि त, हामीलाई सत्ता चाहियो, हामीलाई सरकारमा जानु पर्यो। किन? किनभने हामीलाई स्वार्थ पूर्ति गर्नु छैन, हामीलाई यो देश बनाउनु छ, त्यसको लागि सत्ता आवश्यक छ, त्यसको लागि बहुमत आवश्यक छ। हामीलाई सत्ताको लोभ होइन, तर यो व्यवस्था नै यस्तै छ, बहुमत चाहिन्छ। हेर्नुहोस् त, हामी 21 जना छौँ, दफा दफामा हामीले संशोधनहरू राख्छौँ, आवाज उठाउँछौँ, स्थानीय मुद्दाहरू उठाउँछौँ, सङ्घीय मुद्दाहरू उठाउँछौँ, तर संशोधन हुँदैन, तर काम हुँदैन, किनभने हामी अल्पमतमा छौँ, हामी बहुमतमा छैनौँ। हामीलाई बहुमत आवश्यक छ। यहाँहरूले यति विश्वास गर्नुभएको छ, यति आशा गर्नुभएको छ भने 84मा बहुमत दिनुभयो भने मात्र हामी परीक्षा दिनको लागि लायक हुन्छौँ, योग्य हुन्छौँ। अहिले हामी कुनै विद्यालयमा, एउटा सङ्घको एउटा सरकार चलाउने विद्यालयमा हामी भर्ना मात्र भएको छौँ, भर्ना मात्र हुन पाएका छौँ। अब हामी परीक्षा दिनको लागि तयारी गर्दैछौँ। त्यो परीक्षा दिन योग्य बनाउनको लागि यहाँहरूले बहुमत आउने गरी हामीलाई विश्वास गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। दोस्रो काम मैले भने होइन, पहिलो मतदाता परिचय पत्र जसको बनेको छैन, नयाँ युवा साथीहरू सबैको बनाउनको लागि अभियान सुरु गरौँ, घर घरबाट मतदाता परिचय पत्रहरू बनाऊ। दोस्रो, प्रत्येक घरमा कोही न कोही विदेशमा हुनुहुन्छ, अब उहाँहरूलाई आफ्नो सम्पूर्ण बिदाहरू सङ्कलन गरेर 84मा आम निर्वाचनमा, स्थानीयदेखि सङ्घसम्मको निर्वाचनमा यो देश बनाउनका लागि भोट हाल्नको लागि देश आउनुहोस् भनेर भनौँ। दोस्रो, मेरो बिदा मेरो देशको लागि भन्ने अभियान चलाउँ। तेस्रो, मैले भने नि राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेले आएर टिकट दिने होइन, तुषिमा कार्कीले आएर टिकट दिने होइन, जनताले टिकट दिने हो। तर टिकट कसलाई दिने भन्ने कुरा अब मुख्य प्रश्न रहन्छ। हामीले इमान भएका समाजसेवी, बुद्धिजीवी, पढे लेखेका, प्रविधि बुझेका, जनताको समस्या बुझ्न सक्ने, तपाईहरूको आवाज बोल्न सक्ने त्यस्ता व्यक्तिहरू ओडा ओडामा, पालिका पालिकामा, प्रदेशमा, सङ्घमा, हरेक तहमा खोजी गर्न जरुरी छ। यहाँहरूले तीनवटा काम गर्नु पर्यो। मतदाता परिचय पत्र, मेरो विवाह मेरो देशको लागि भनेर बाहिर हुनुभएका साथीहरूलाई देश फर्काएर निर्वाचनमा सहभागी गराउने। तेस्रो चाहिँ अब ओडादेखि पालिकादेखि सङ्घसम्मका नेताहरूको खोजी गर्ने, जो हाम्रो जनताको आवाज बन्न सक्छन्, जनताको मुद्दा उठाउन सक्छन्, त्यो काम गरौँ भनेर भन्न चाहन्छु। जाँदा जाँदै म एउटा अनुरोध गर्न चाहन्छु, हामीलाई अब डराउनु के को लागि छ? के को लागि डराउने? गुमाउनु के छ र? हाम्रा छोराछोरी त यो देशमा बस्ने नै नसक्ने वातावरण भएको छ, होइन? उनीहरूलाई फर्काउनु पर्ने छ। सडक हेरी यस्तो अवस्था छ, विद्यालय यस्तो छ, अस्पताल त्यस्तो छ, ढलको अवस्था त्यस्तो छ। डराउनु पर्ने के छ अब? नडराउनुहोस्। भण्डाफोर अभियान सुरु गरौँ। माथि सङ्घमा मात्र होइन, सिंहदरबारमा जति भ्रष्टाचार छ त्योभन्दा धेरै भ्रष्टाचार ओडा ओडामा मैले देखेको छु। अब त्यो ओडा ओडामा, सडकमा, ढलमा, विद्यालयमा, स्वास्थ्य चौकीमा, अस्पतालमा, तपाईँको घर घरमा, बिजुलीमा, बत्तीमा, पानीमा, हरेक ठाउँ ठाउँमा हुने भ्रष्टाचारको भण्डाफोर गरौँ। ठेक्का लगाउँछु भनेर कति कमिसन खाइन्छ, कमिसन खाएर पनि कमसल काम हुँदै गर्दाको कति त्यहाँ घोटाला हुन्छ, त्यसको भण्डाफोर गरौँ। सामाजिक सञ्जालहरू प्रयोग गर्नुहोस्, नडराउनुहोस्। यहाँले नदेखे जस्तो गरिदिनु भयो भने, नसुने जस्तो गरिदिनु भयो भने फेरि यो मातृभूमिलाई घात हुन्छ, यो देशलाई घात हुन्छ, युवामाथि घात हुन्छ। भ्रष्टाचारको भण्डाफोर अभियान सुरु गरौँ। यिनीहरूलाई डर छ, हामीले यो भण्डाफोर गर्छौँ, सामाजिक सञ्जाल उपयोग गर्छौँ, त्यसैले त्यसलाई पनि नियन्त्रण गर्ने गरिकन, अङ्कुश ल्याउने गरिकन सामाजिक सञ्जाल विधेयक पनि अङ्कुश ल्याउने गरिकन ल्याउन खोजेका छन्। यसलाई पनि रोक्न जरुरी छ। यहाँहरूलाई मैले यति अनुरोध गरेँ र यहाँहरूलाई म के भन्न चाहन्छु भने, आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामीलाई यो देशबाट केही लिनु छैन, तर यो देशले आजसम्म हाम्रा आमा बुवाले दुःख गरेर हामीलाई पढाए, बढाए, लेखाए, बुझ्ने बनाए। अब यो देशको लागि केही गर्नु छ, त्यो गर्न सक्ने भएका छौँ, त्यसलाई उपयोग गर्न चाहन्छौँ। एकचोटि मात्र 10 वर्ष, मैले भने नि, यो मञ्चमा उभिएर यहाँहरूले सबैले रेकर्ड पनि गरिराख्नु भएको छ, सार्वजनिक अभिव्यक्ति दिएर समग्र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म भन्न चाहन्छु, केन्द्र सदस्यको हैसियतमा म बोल्दैछु, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्र 10 वर्ष बहुमतको सरकार चलाउने अधिकार यहाँले दिनुभयो भने 10 वर्षमा हामी देखाइदिन्छौँ, यही देशमा भएको बजेट, यही देशमा भएको जनशक्ति, यही देशको स्रोत साधन उपयोग गरेर यो देशमा विकास सम्भव छ, गुणस्तरीय शिक्षा सम्भव छ, गुणस्तरीय स्वास्थ्य त्यो पनि निशुल्क पुर्याउन सम्भव छ। हामी देखाउन चाहन्छौँ, देखाउन सक्छौँ। जनताले भत्किएको ढलको कर तिरिरहेका छन्, भत्किएको सडकको कर तिरिरहेका छन् भने स्वास्थ्यको पनि कर तिर्छन्। तर जनतालाई भनिदिनु पर्यो नि सरकारले, जाऊ तिमी काम गर।